माटोले सम्झेको वचन। सृष्टि सुरु हुनुअघि आकाश मौन थियो, हावा निराकार र पृथ्वी केवल माटो। त्यही माटोले पहिलो वचन सुनेको थियो, सत्यको। देवता, दानव र मानव जन्मिनु अघि पृथ्वीले एउटा श्राप पाएको थियो, तिमीले सुनेको झुट तिमीमै घाउ बनेर बस्नेछ। त्यसैले जहाँ जहाँ पृथ्वीले धेरै झुट सहिन्, त्यहाँ त्यहाँ देवता रोए। शिलापुरी त्यस्तै एउटा ठाउँ थियो। शिलापुरी कुनै साधारण गाउँ थिएन। गाउँको चारैतिर हिमालको छाया, नदीको गीत र जङ्गलको रहस्य थियो। बरको रुख गाउँको मुटुमा उभिएको थियो। जरा पृथ्वीको गर्भमा, हाँगा आकाशको छातीमा। गाउँलेहरू भन्थे, यो रुख रोपिएको होइन, देवताले टेक्दा उम्रिएको हो। बरको रुखमुनि नाम बिर्सिएको देवताको ढुङ्गाको मूर्ति थियो। मूर्ति पुरानो थियो, तर डरलाग्दो थिएन, बरु उदास थियो। युगौँ अघि त्यो देवता वचनदेव थिए। उनको काम थियो मानवका कसम सुन्ने, सत्यलाई बल दिने र झुटलाई बोझ बनाउने। तर जब मानवले वचनलाई व्यापार बनाउन थाले, राजाहरूले कसमलाई सत्ता जोगाउने हतियार बनाए, वचनदेव कमजोर भए। अन्तत देवताहरूको सभाले निर्णय गर्यो, जो देवता मानवको झुटले बाँधिन्छ उसलाई माटोमै बाँधिदिउँ। यसरी वचनदेव ढुङ्गामा बदलिए, नाम बिर्सियो तर पीडा बाँकी रह्यो। राजा रुद्रसेन बाल्यकालमा असहाय थिए। त्यही असहायताले उनलाई निर्दयी बनायो। सिंहासन चढ्दा उनले कसम खाए, म प्रजाको रक्षक हुनेछु। तर सिंहासनसँगै डर पनि चढ्यो र डरले झुट जन्मायो। जब उनी शिलापुरी आइपुगे, बरको रुखमुनि उभिएर झुटो कसम खाए। त्यो क्षण वचनदेवको ढुङ्गाको मुटु चिरियो। त्यसपछि शिलापुरीमा अनौठा सङ्केत देखिन थाले। दुधारू गाईले कालो दिन थाल्यो। बालबालिकाले सपनामा रोएको ढुङ्गा देखे। नदीले राति राति उल्टो बग्ने आवाज निकाल्यो। गाउँका धामी झाँक्रीहरूले भने, देवता निदाएका छैनन्, उनीहरू थुनिएका छन्। माया गरिब किसानमा जन्मिएकी एक छोरी थिए, तर उसको आत्मा धेरै पुरानो थियो। उनी बोल्नु अघि सोच्थिन्, कसम खानु अघि आँखा चिम्लिन्थिन्। बरको रुखमुनि दियो बाल्दा उनको मन शान्त हुन्थ्यो। एक रात सपनामा ढुङ्गाको मूर्ति चिरिएर आवाज आयो, तिमीले मलाई सम्झिनु पर्दैन, तिमीले सत्य छोड्नु हुँदैन। एक औँसीको रातमा शिलापुरीमा आगो बर्सियो। घरहरू जल्न थाले, चिच्याट, आतङ्क। तर मायाको घर जस्ताको तस्तै रह्यो। आगोले घरको वरिपरि घुमेर निहुरिएर फर्कियो। गाउँलेहरू डराए, देवताको छाया यही घरमा छ। भोलिपल्ट बरको रुखमुनि ढुङ्गाको मूर्तिबाट आँसु झरिरहेको थियो, ढुङ्गा रोइरहेको। देवताले पहिलो पटक मानवलाई आफ्नो पीडा देखाए। मायाले भनी, म के गर्न सक्छु? उत्तर आयो, सत्य बोल्न डराउनेहरूलाई ऐना देखाऊ। राजा रुद्रसेन फेरि शिलापुरी आए। यो पटक उनको अनुहारमा राजाको गर्व थिएन, मानवको डर थियो। बरको रुखमुनि मायाको आँखामा आँखा राखेर उनले सत्य बोले, आफ्नो अपराध, आफ्नो झुट, आफ्नो कमजोरी। त्यसै क्षण राजा माटोमा बिलाए, सत्ता माटो बन्यो, ढुङ्गाको मूर्ति फुट्यो। वचनदेव प्रकट भए, उज्यालो होइन, शान्त। उनले भने, देवता झुटले बाँधिन्छ, तर सत्यले मुक्त हुन्छ। मायालाई वरदान दिए, तिमी यही जन्ममा होइन, अर्को जन्ममा पनि वचनको रक्षा गर्नेछौ। आज पनि शिलापुरीमा बरको रुख उभिएको छ। कसैले त्यहाँ झुट बोल्यो भने हावा भारी भएर चल्छ। गाउँलेहरू भन्छन्, यहाँ माटोले पनि सबै सम्झन्छ। देवता मूर्तिमा होइन, हाम्रो बोलीमा बस्छन्। झुटले संसार जित्न सक्छ, तर पृथ्वीलाई हराउन सक्दैन।